ल हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ मासु भात।
उल्टी जमाने।
तिम्रो कहिले तिम्रो बर्थडे?
असारमा।
असारमा। हेलो एभ्रिवान, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। के भयो? अनि हेर बाख्राको पाठा पुत्र पुत्र उफ्रेको। अनि फेरि पनि आजको नयाँ भ्लगमा म उपस्थित भइसकेको छु साथीहरू। अब आजको भ्लग के छ कसो छ हेर्दै गर्नु होला अन्तिमसम्म। हाम्रो मिजाले ल्याएको दाउरा यति धेरै छ, खोइ मिजाएको जानु। यो माकुराको जाल हो, देउसी मारम। यहाँ मेरो फुल वाउ छ हेर्नु साथीहरू। यहाँ फुल अरूभन्दा नि हेर्नु न साथीहरू, यहाँ गुलाबको फुल भन्ने कुरो फुलिरहेछ क्या हाम्रो घरमा। एउटा कोपिला हो, यो जस्मिन हो, यो खुसी हो, अनि यो चाहिँ टुगा हो। हेलो जस्मिन म्याडम, के गर्दै हो तपाईँ? सन्चै हुनुहुन्छ? यो मकैको उसलाई बाख्रा के अरे सुँगुरलाई दिनु।
मर्दैन
ल, के को तरकारी पकाउनु नि आज?
खै बुवा आफै आएर पकाउनु भन त पकाएर।
कहाँ जानुभयो बुवा?
कुन त्यतिकै हिँड्यो, उता भन्दा देखेन। मैले देखेँ नि तल
तर हिल्चा पनि ल्याइदिनु भएन भन्ज्याङमा, म त ल्याइदिन्थेँ होला भनेर।
कसले?
बुवाले। अन्त म तिर्नु पर्छ रातो माटो खन्नु जानु।
हिजो
यहाँ हेर्नु न साथीहरू, हाम्रो घर यस्तो भएको। अब कोही कोहीले चाहिँ कमेन्ट गर्नुभएको थियो त्यो किचन कति धेरै नलिपेको कति फोहोर भन्नुहुन्थ्यो नि। पानी हेर्नु, दिन हेरेर भन्न सक्नुहुन्छ यस्तो छ दिन। अनि एक दिन घाम लागेको दिनहरू लिप्यो होइन, सिनिक्क बनायो। हेर्नु कालीलाई यहाँ सिनिक्क बनायो, फेरि भोलिपल्ट पानी पर्छ उस्तै बनाइदिइहाल्छ। त्यो पानी सबै छिर्छ क्या भित्र, किचनभित्र सबै छिर्छ नि त पानी। अब यस्तै हो होइन, अब खरको छानाको घर छ, टिन छैनन्, अनि टाँटीको घर छ, त्यही भएर त छिरिहाल्छ क्या। के गर्नु, गरिब भएपछि यस्तै हो, त्यसो नभन्नु न प्लिज। अनि के भन्छ अरे, त्यो सबै पानीहरू छिरेर एकदम फोहोर भइहाल्छ क्या। अनि फेरि लिपिराख्नु पनि, अनि यस्तो पानी परेको परेको गर्छ चैत वैशाखको बेलामा, त्यही माथि गोबर हुँदैन, फेरि अचेल गोबरै भेट्दैन, त्यही भएर हो क्या, नत्र हामी सरसफाइ नगर्ने मान्छे चाहिँ होइन। ऊ हेर न हाम्रो जस्मिन यहाँ जाम माटो खन्नु। अब हामी चाहिँ यो घर यति फोहोरी देखिरहेको नि त यहाँ, अनि रातो माटो चाहिँ यहाँ लगाइराख्नु पर्यो, ल्याएर अहिले साँझ परिसकेको छ, अनि रातो माटो दलिराख्नु पर्यो। अनि भोलि बिहान उठेर चाहिँ अब गोबरहरू पायो भने यसो घर सर लापलिप बनाउनु पर्ला भनेर। कुदो काली, कुदौँ काली कुदौँ, हामी चाहिँ अब रातो माटो चोर्नु जाँदैछौँ भन्नु अरे। उहाँ क्या हाम्रो बारीमा छैन नि त, अनि म पर छिमेकीको बारीमा छ। अब त्यहाँ नि अब मान्छे भेट्यो भने माग्ने, नभए भने चुप लाएर खनेर ल्याउने भनेर हामी जाँदैछौँ। भ्लग हेर्नुभयो भने चाहिँ नरिसाउनु है फेरि। हामी रातो माटो ल्याउँछौँ, तपाईँहरूको बारीमा असर नपर्ने गरी क्या। हेर न कान्छी हिँडेको हेर न, यहाँ आफू चाहिँ लुङ्गी र भेस्ट लाएर। कुदौँ ल कुदौँ, कुदौँ। हेर्नु त साथीहरू, दिन यस्तो धमिन्छ, पानी परेको परेकै घर त लाथात बनाउँछ, नचुहुने घर बनाउनु सकिएन। अस्ति भर्खर बनाएको किचन त्यो टाँटी छ नि त अब, अनि त्यही भएर गाह्रो हाल्नुलाई ढुङ्गा छैन, ढुङ्गा किन्नुपर्छ, महँगो पर्छ, त्यही भएर टाँटी हालेको। त्यो टाँटीले गर्दाखेरि पानी सबै बसिरहेको उछिटेर पसिहाल्छ भित्र। बिस्तारै बिस्तारै हामी चाहिँ यहाँ रातो माटो खन्दैछौँ अलिकति। यो हाम्रो के ठुलो घर छैन, सानो घरलाई थोरै पुचुङ्ग्रे भए भइहाल्छ होइन। ल हाम्रो चाहिँ माटो बोकेर हिँड्दैछिन्। अनि अब आज चाहिँ एडमिसन गरेर आएको छ यिनीहरू, स्कुल नलागिन्जेल चाहिँ काम गरे गरे गर्छ। अब स्कुल अब लाग्नु त लागिरहेछ, तर 21 गतेदेखि मात्रै एक्जाम परीक्षा हुने, के अरे पढाइ हुने अरे नि त। अनि त्यही भएर नि उनीहरू अहिले घरमै छ। अब 21 गतेदेखि त अनि खुसी माथिको स्कुलमा पढ्थ्यो नि त, अब चाहिँ खुसी पनि तल अरनीहरू पढ्ने स्कुलमै पढ्छ तिनजना। अनि जस्मिनको पनि एडमिसन गर्नु जानुपर्छ भोलि। जस्मिन कालो स्कुल जानु कि नजाने? जाने। अनि किताब कहाँ छ? बुक बनाना खै, बनाना कहाँ छ? ए हाम्रो बनाना नि, बनाना नि। एप्पल छैन? एप्पल खोइ एप्पल? ए माले ए डाल्लाको ल्याएको। रातो रातो त हुँदैन होला, त्यही पनि ठिकै छ। ऊ यस्तो हरियो भएको ठाउँमा रातो बनाउनु पर्छ।
भित्र चाहिँ उयो चुना ल्याउनु पर्यो, त्यो नलाग्ने खालको दसैँमा चाहिँ भनेको। अब बर्खा
आएर त घरमा चुना चुना आउँछ।
बर्खा लगाएपछि राम्रो हुँदैन, त्यही भएर दसैँमा। जुन जस्ती फुल जस्ती कति राम्री,
कति राम्री हौ।
जसमा नाच त जुन जस्ती फुल जस्ती कति राम्री गर न, गर न। हालिराख्ने गोबर त छैन लिप्नु।
टाटा।
हजुर।
हाम्रोमा थियो तर भर्खर लिपेर।
के छ, गाई छ?
अँ, गाई त छैन, बेचेको।
भोलि हुन्छ ल, भोलि लिप्नु पर्ला बिहान। भन म त बिहान उठ्नै सक्दिनँ। अबै तिमी कुतु कुतु आ म्याउ म्याउ गरेर त कहाँ के गर्ने? बर्थडेमा केक काट्ने? को को काट्ने?
कसले के पयो अमला पाँच अमला समय दिएछ रातो माटोले
उल्टी जाम हानेको क्या, उल्टी जाम।
अनुहार देखा त यसको अनुहार कालो। मुख धुँदै, मुख धुँदै केही पनि भएन, केही पनि। भोलि चाउचाउ खानु मात्र निको हुन्छ।
आफैले लिपेको अघि त्यहाँ अनि यसरी
ए भोलि चाउचाउ खानु मात्र निको हुन्छ क्या। म त्यहाँ त्यहाँ देखाउनु। अनि चकचक गर्नु हुँदैन क्या, फेरि चकचक गर्यो भने त्यस्तै हुन्छ, लड्यो नि।
के भएर
दिदी यस्तो आइरहेको छ त, यस्तो।
यहाँ ल्याऊ, यहाँ ल्याऊ
उता यो रोटी।
ल। फाइनल्ली साथीहरू मैले घर पनि लिपिसकेको छु रातो माटोले। अब चाहिँ भन यहाँ बिचमा लिप्नु बाँकी छ, यो चाहिँ अब भोलि बिहानै उठेर, किनकि अहिले चाहिँ अब गोबर सोबरहरू केही पनि पाइँदैन क्या रात परेको बेलामा। आज सबै फेरि पालै पालो लिप्नुपर्छ घर पनि थाहा छ। दुईजना तिनजनाको घरको गोबरहरू भेला पारेर अनि एकजनाको लिपिन्छ एक दिन, भोलिपल्ट अर्कोले लिप्छ। त्यही भएर अब भोलि चाहिँ हाम्रो पालो,
म त तपाईँलाई हेर्नु गएको त।
भोलि चाहिँ अब हाम्रो पालो यो घर लिप्ने। खुसी भोलि बिहानै उठ्छ अनि त्यसपछि गोबर खोज्छ, गोबर खोजेर ल्याएर अनि घर लिप्छ। जान्दछ नि फेरि हाम्रो खुसीले नि। चिटिक्क पार्नु है खुसी यहाँ भोलि, किनकि म चाहिँ बिहान उठ्नु सक्दिनँ बिहानै, त्यही उठ्ने भनेको 6-7 हो। अब यति बाँकी छ। ल अब के पकाउनु
मिसिन त छैन, अघि भर्खरै हामीले।
नि, बुवा आफै म आफै आएर पकाउँछु है भन्नुहुन्थ्यो अरे, पकाउनु नि फेरि कराउनुहुन्छ होला। तिमीहरूले बनाएको त मलाई मन पर्दैन क्या, मिठै बनाउँदैन भन्नुहुन्छ। कसले चाउचाउ ल्याएर खाइसक्यो क्या यहाँ? आज चाहिँ हाम्रो यहाँ के अरे आन्द्राको सुकुटी पकाउनु पर्ने छन् तरकारी। यो चाहिँ के हात हो? बोसो, म बोसो छ नि यस्तो जेलिङ। तपाईँको फोटो खिचिदिन्छु म एउटा, यता हेर्नु त अलिक मजाले के मुन्टो पनि के हारमा त कति बुढी देखेको अचेल त। ल जाउँ, यो को काटिदिने? त्यो के लागेको तपाईँको कुर्ताको पछाडि कालै कालै टाटा?
मानेको बर्खाकै मानेको चारो
ल यहाँ हेर्नु साथीहरू, हाम्रो मासु कहिलेको यो अस्तिको दिनको भयो त नि, 3 दिन पो भयो त। ओ के खाएको? ल अब चाहिँ म मासु काट्छु अनि त्यसपछि त्यो प्याज निकाल्दा मम्मी एउटा
बाबाले त सिँगै खाइसक्नु भएको बिहान।
बेसको देखिन्छ मैले।
यो त चुप्पाइ क्या हो त यो? होइन
होइन हौ,
बसै बसै त्यो बोसो मात्रै निस्किन्छ यो त। साग ठिक पार्नु मम्मी।
म चारो 11 दिन मात्रै चारो दिएको।
ल मासु काटिहालेँ, तरकारी पकाउन आँटेको त बुवाले पकाउँदैन, त्यही भएर म त अब एकछिन आनन्दले रेस्ट गर्छु। मासु पकाउनु भनेको बुवाले पकाउने अरे, आनन्द भयो। यो कोही चाहिँ मोबाइल हेर्नु के गर्नु र धुन किन यसो गरेको? यो बनाऊ न यो एकछिन,
एकछिन न।
कस्तो एकछिन हौ, म यत्तिकै लड्छु त्यसो भए। अब एकछिनमा गीत नबजा न हौ। बुवाले पकाइहाल्नु भयो, तरकारी पकाउनु हुँदैछ नि होइन। म चाहिँ अब खुसी र म त खुसी र मुखबाङ गरौँ न हौ अनि दिदी भन्दैछ। सबैजनाले भात खाइसक्नु भएछ, अब टुगा म खुसी तिनजना मात्र बाँकी छौँ। त्यही भएर अनि खाना हाम्रो लागि राखिदिनु भएछ। अनि त्यसपछि यहाँ करेन्ट चाउचाउ छ, हामी चाहिँ चाउचाउसँग खाने भनेर चाहिँ ढिलो खानुलाई बसेको क्या। त्यही भएर अनि मासु पनि राखिदिनु भएको छ। अनि करेन्ट चाउचाउ पकाउनुको लागि चाहिँ यहाँ पानी बसाइसकेको छु। अब यो करेन्ट चाउचाउ पकाउने, त्यसपछि ज्याम ज्याम मुसेर खाने। कसलाई मनपर्छ बासी भात र करेन्ट चाउचाउ भन्नु त साथीहरू। अब आज चाहिँ हाम्रो परिकार छ फेरि। यहाँ छ करेन्ट चाउचाउ, उता छ सुँगुरको मासु। वा नाइस हुन्छ होइन जसमिन? जसमिनलाई यहाँ पिरो नलाइकन झिक्दिएको छु है।
हस्, त्यसो गर्ने होइन, हात धोएर आउने जाऊ खुसी र जस्मिन।
मैले धुप।
यो चाहिँ अचार। अप्पै के भन्छ कालु? ए मैले नानी चिची खान्न खाने? ऊ त चिची खाँदैन। त कति खाने मासु?
थोरै मात्रै भयो।
भयो, म अलिक निकै खानु पऱ्यो क्यारे।
नखान त।
खुसीमा कति खाने मासु?
जति हालिदिन्छ त्यति।
त्यस्तो पो हो। ओके, मासु पनि के छ, बोसो मात्रै छ जेलाङ जेलाङ।
जस्मी खाना खाने?
चिची खाए।
आन्द्रा हो।
ल, हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ मासु भात। अनि त्यो चाहिँ अचारको लागि चाहिँ हामीले करेन्ट चाउचाउ, अनि यहाँ छ प्याज। जस्मिन चाहिँ यो चाउचाउ र भातमा त मासु खाँदैनन्। हजुर, हेलो गाइज भन्नु। भयो भयो, कुकु हा भन न। सबभन्दा फर्स्टमा चाहिँ ठुलो मान्छेलाई नमस्ते,
नमस्ते त। खै त आएको।
अलिक सानो मान्छेलाई नमस्ते, नमस्ते। ल मलाई पनि नमस्ते अरे क्या।
यता नदिदी।
ल प्याज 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 प्याज।
खाँदैन जसमा।
म त यस्तो गरेर बसेर खान्छु।
म पनि खाएन।
खाएला।
अहिले चाहिँ म सुँगुरको मासुसँग खान्छु।
म त अझै पिरो खानु मन लाग्यो आज त। चिची खाने कालु? हाम्रो चाहिँ सुँगुरको आन्द्रो पनि अनि मासु पनि अलिअलि मिसेको नि। अरान चाहिँ खानु मन पराउँदैन क्या चाउचाउ अचेल, त्यो भए मात्रै। खुसी चाउचाउ नखाने भने चाहिँ मलाई दिनु, अरू त नखाने म भन्नु अरे।
म त खाने।
बस्छु।
अहिले भात खानु ल अब। जस्मिन ओके मामा पनि खाऊ।
मामा पनि खावा? एकछिन राख्न, बा यहीँ सक्दिनँ। गुड होइन? करेन्ट चाउचाउको अचार चाहिँ मिठो हुने रहेछ हौ। कसले कसले यसो गर्दै अरे स्कुलमा? प्याज खाइदिउँ मैले खाम।
जस्मिन खाँदैन प्याज।
पानी त।
राम्रो।
गुड, यम्मी छ। कान्छीलाई चिची किन खानु मन लागेन? भात पुग्छ? अझै ल सक्ने है लु। 1 2 3 start go.
तपाईँ खाने?
चाउचाउ दिएन, मासु चाहिँ नखाने, मासु नखाने भए म बोटुकोमा राखेँ, भोलि बिहान खानु। भयो, चिल्लो खाने?
हो।
राख्नु क्या
मासु चाहिँ धेरै भयो, धेरै धेरै लागेछ।
म त बस्छ बस्छ
ल यो आन्द्रा खाने, अब खाने बेला पार्दा है, के गर्नु, पार्नु?
पात मार्दैन,
पार्दिनँ, पार्दिनँ म।
रोक्नु हुँदैन क्या।
भा थप पुग्छ, छिटो खाऊ है, कसले सक्ने छिटो। त्यतिमा पनि सक्नुपर्छ, छोड्नु पाइँदैन, पाप लाग्छ।
तपाईँ जाँदै गयो नि राम्रो।
ओ
ओइ जा तँलाई
ढोका छ नि त, त्यसलाई भित्र चाहिँ अहिले म
खालि बिरालो रुन्छ अनि बाँच्नु होला।
नामै कुकुर र बिरालो
मलाई भयो।
उब्रो चाहिँ भयो, यसले चाहिँ नाश पारिहाल्छ हौ। अर्को खाऊ। पिरो हुन्छ है, चाउचाउ थोरै भएछ नि त उसलाई। ओ त कम्तीमा अलिअलि होला, they they खानाखुरो यसलाई। त्यो झोल भुइँमा उमा लगा न।
English madam.
यस भन न काली, त्यो सबै त्यो सरी, के सरी भन्नु अगायो लगेर राख त्यहाँ। भोलि कसको पालो मालमा त मस्काउने?
बनाएको
अब के बाई बाई खाऊ न त्यति, बाई बाई भन्दा बस है यहाँ एकचोटि यो पाकेपछि। धेर भयो नखाने?
पिरो भयो क्या खाने उयो पखालेर पिरो भयो क्या।
अब
त्यो मिठो हुँदैन हौ।
अहिले राख, एकछिनमा सुत्ने बेला खानु मन लाग्छ।
Wow, nice.
त्यो त साबुनले
पिरो भयो। ल साथीहरू, बाई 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 भन्नु।